जतिखेर तपाईँ र हाम्रो जीवनमा नि समस्या र परिस्थितिले घेर्छ नि, त्यतिखेर चाहिँ तपाईँ र हाम्रो आशा हराउनु हुँदैन। हाम्रो आशामा आनन्दित भएर बस्नुपर्छ। आमेन। अनि चाहिँ परमप्रभुले काम गर्न थाल्नुहुन्छ। कतिजनाको जिन्दगी देख्दाखेरि आशै हराउँथ्यो, नानीहरूको जिन्दगी देख्दा आशै हराउँथ्यो, कतिवटा मानिसको लाइफ जिआइ देख्दा आशै हराउँथ्यो, परिवारहरू देख्दाखेरि के संसारमा बाँच्नु जस्तो लाग्छ। तर उनीहरूको देखाइमा पनि आनन्दित गरेर बस्नु थाल्यौँ नि, तब परमप्रभुले बदलाव चाहिँ ल्याउन थाल्नु। किनभने हामी गलत आशामा छैनौँ, हाम्रो आशा चाहिँ सही जग्गामा छ। यो संसारमा अहिलेसम्म ख्रिस्टबिन भएको थियौँ भने सायद हाम्रो आशा कहाँ पुग्थ्यो पुग्थ्यो होला, अनि हामी यो संसारलाई छोड्नु पनि पर्थ्यो होला। तर आज हाम्रो जीवनमा पटक्कै फलहरू नफल्दाखेरि पनि हाम्रो जीवनमा आशा चाहिँ भइरहेको छ, एक दिन परमप्रभुले गर्नुहुन्छ भने। यो त हाम्रो लागि डेमो मात्र हो ख्रिस्टको लागि, तर ख्रिस्टले उहाँको राज्य चाहिँ बढाउँदै हुनुहुन्छ। Our hope in a right track, हाम्रो आशा चाहिँ सही जग्गामा। True hope can only be found in Christ भन्छ। हाम्रो सही आशा चाहिँ हामीले ख्रिस्टमा राख्यौँ भने हामी जस्तै परिस्थितिलाई पनि जित्न सक्छौँ, जस्तै परिस्थितिमा पनि हामी धन्यवादी हुन सक्छौँ, जस्तै परिस्थितिमा गुनासो हुँदैन हाम्रो जीवनमा, जस्तै परिस्थितिबाट हामीलाई गनगन हुँदैन, जस्तै परिस्थितिलाई झेल्नु परे तापनि हामी आनन्दित नै भएर बस्छौँ। किन? किनभने हामीले सही जग्गामा हामीले आशा गरेको छौँ। दुई दम्पति विवाह त गर्यो, विवाह गरेको दिन नै उनीहरू बोटमा चढेर एउटा यात्रा गर्छ, लेकको यात्रा गर्छ। अनि त्यो लेकमा उनीहरू यात्रा गरिराख्दाखेरि उनीहरूको बोटभन्दा ठुलो चाहिँ समुद्र, आधी समुद्र हुन्छ, आधी बेरी हुन्छ। अनि उनीहरूले आधी बेरी उनीहरूको जहाजभन्दा ठुलो भएकोले गर्दाखेरि उनीहरूले अब आशा हराउँदै जान्छ। जहाज पल्टिन्छ, के हुन्छ, कसो हुन्छ, यस्तो तनाव उनीहरूले भोग्छ। अनि उनीहरूले मनमा नै भन्छ, अब त we are not in life भनेर, अब चाहिँ हामीले जीवन छैन, हाम्रो जीवन छैन, हामी मरिसक्छौँ होला भनेर। जसै उनीहरूले भन्दै गयो भन्दै गयो, त्यहाँदेखि एउटा जग्गा भयो उनीहरूले पायो। अनि त्यो जग्गाबाट चाहिँ उनीहरूले ठाउँ पाउनु थाल्यो, एउटा बिस्तारै बिस्तारै आशा पाउनु थाल्यो। अनि जसै उनीहरूले आशा पाए नि, उनीहरू धन्यवादी भए। त्यो व्यक्तिले एक दिन आफ्नो श्रीमतीलाई नाङ्गो खुकुरी घाँटीमा राखिदिन्छ। घाँटीमा राखिदिँदाखेरि के भन्छ भने, तिमीलाई डर लागेन भनेर श्रीमानले श्रीमतीलाई सोध्छ। अनि श्रीमती हाँस्दै भन्छन्, मलाई किन डराउनु म भनेर। अनि त्यहाँदेखि श्रीमतीले श्रीमानलाई भन्छ, म किन डराउनु? अनि श्रीमानले प्रश्न गर्छ, किन नडराएको भनेर। अनि त्यतिखेर श्रीमतीले उत्तर दिन्छन्, किनभने तपाईँले मलाई प्रेम गर्नुहुन्छ, मलाई थाहा छ भन्छ। आमेन। म तपाईँलाई बताउन चाहन्छु, जब हामी राइट जग्गामा बसेर नि आशा गर्न थाल्छौँ नि, जस्तै परिस्थितिमा पनि नि, एभ्री सिचुएसन्स, जुनै घटनाहरू हुँदाखेरि पनि नि हामी धन्यवादी हुन थाल्छौँ। आमेन। त्यो स्त्रीले भने चाहिँ मलाई थाहा छ तपाईँले प्रेम गर्नुहुन्छ भनेर। अनि त्यो श्रीमानले के भन्छ आफ्नो श्रीमतीलाई भने, किनभने जस्तै परिस्थितिमा पनि हामीलाई परमप्रभुले कहिले पनि छोड्नु हुँदैन भनेर भन्छ। आमेन। तपाईँले आशा ख्रिस्टमा राख्नु भएको छ, आज पनि यही जग्गामा हुनुहुन्छ। आशा अर्को जग्गामा पनि राख्यो भने नि परमप्रभुले राख्नुभएको डेस्टिनेसनमा पुग्छौँ। के हो भन्दाखेरि स्पिरिचुअल कभरिङमा जब हामी आत्मिक बाबा र चर्चको सेटमेन्टमा हामी बस्छौँ नि, म तपाईँलाई बताउन चाहन्छु, तपाईँको आशा हराउँदै जाँदाखेरि पनि नि तपाईँलाई आशा दिने चाहिँ तपाईँको आत्मिक मेन्टर पनि तपाईँको हुनुहुन्छ। It doesn't matter how the condition, हाम्रो परिस्थिति कस्तो छ थाहा छैन हामीलाई, हाम्रो श्रीमतीले हामीलाई आशा दिन्छन् दिँदैनन् थाहा छैन, श्रीमानले आशा दिन्छन् दिँदैनन् थाहा छैन, तपाईँ र हाम्रो नानीहरू कस्तो छ थाहा छैन। तर जब हामी ख्रिस्टमा चाहिँ आशा राख्दै जान्छौँ नि, सबै परिस्थितिहरू चाहिँ बदलिँदै जान्छ। यहाँनिर बाइबलले भन्छ, उपदेशक 4:2 भन्छ, त्यसैले मैले प्रष्टै भने कि मृतकहरू जुनमा मरिसकेका छन् तिनीहरू हालका जीवितहरूभन्दा पनि खुसी छन् अरे। आमेन। जस्तै परिस्थितिमा हामी जिउँछौँ, हो तपाईँको श्रीमती कस्तो हुनुहुन्छ थाहा छैन, तपाईँको श्रीमान कस्तो हुनुहुन्छ, हाम्रो नानीहरू कस्तो छ, हाम्रो नानीहरूले दिनरात रुवाइरहेको हामीलाई होला। तर म तपाईँलाई बताउन चाहन्छु, जब हामी ख्रिस्टमा चाहिँ आशा राख्छौँ नि, तपाईँ मरेको झैँ झैँ देख्ला मानिसले, तर पनि यहाँनिर भन्छ हामी चाहिँ जीवित भन्दा पनि के छौँ अरे, खुसी छौँ अरे। अब्राहमले एउटै मात्र प्रोटोकल, एउटै मात्र प्रिन्सिपल मानेको छ उसले, र आज यो संसारको पिता बन्न पुगेको छ। अनि त्यो प्रिन्सिपल चाहिँ तपाईँ र हामीले मान्यौँ भने पनि नि, हामीमा आशा नहुँदा पनि परमप्रभुले हाम्रो जीवनमा काम चाहिँ गर्नुहुन्छ। त्यो प्रिन्सिपलको नाम चाहिँ के हो? आशा नदेखिँदा पनि हामीले आशा चाहिँ राख्नै पर्छ। किन हामी हाम्रो आशा ख्रिस्टमा राख्नुपर्छ? किनभने बाइबलले भन्छ, येशू नै हाम्रो सत्य हुनुहुन्छ, येशू नै हाम्रो बाटो हुनुहुन्छ, येशू नै हाम्रो जीवन हुनुहुन्छ। आमेन। अनि जुन जीवन हामी, यदि तपाईँ र हामीले येशूलाई विश्वास गरेको छौँ भने नि, यो आशा चाहिँ नि तपाईँले मात्र होइन, तपाईँको मण्डलीको सदस्यले मात्र होइन, संसारले तपाईँमा देख्नुपर्छ। आमेन। किन तपाईँ र हाम्रो आशा चाहिँ ख्रिस्टमा छ। अनि ख्रिस्ट चाहिँ बाटो, सत्य र जीवन हुनुहुन्छ। अनि जसै हामीले ख्रिस्टमा विश्वास गरेको छौँ भने नि, त्यो आशा चाहिँ तपाईँ र हामीले मात्र होइन, संसारले हामीमा देख्नुपर्छ। यो संसारमा बलिउड, हलिउड हिरोइनहरू पनि मरेको छ यो संसारमा, आशै नभएर। तपाईँ बोक्नुहुन्छ नि केटीको ब्याग, होइन? के अरे, माइकल कोर्स, केटी, होइन, कोचको ब्याग बोक्नुहुन्छ नि लेडिजहरूले। त्यो स्त्रीले आफ्नो जीवन गुमायो। अनि अन्तिममा गुमाएको रिजन चाहिँ एउटै मात्र थियो, उसको जीवनमा सम्पत्ति भए तापनि आशै थिएन अरे। हाम्रो आशा चाहिँ राइट ख्रिस्टमा हुनुपर्छ। जस्तै परिस्थिति हुँदाखेरि पनि, श्रीमती नसुध्रिँदा पनि, श्रीमान नसुध्रिँदा पनि, नानीहरू नसुध्रिँदा पनि नि, ख्रिस्टमा हाम्रो आशा चाहिँ छ भने उहाँले चाहिँ काम गर्न सुरुवात गर्नुहुन्छ। आमेन। हालेलुया। परमप्रभुलाई धन्यवाद दिन चाहन्छु।